गुड मर्निङ डियर स्टुडेन्ट्स, आज तपाईहरुलाई फाइनल एकाउन्टको पार्ट 4 लिएर आएको छु। यो पार्ट 4 मा के छ भने final account with abnormal adjustments। यसअघि तपाई पार्ट 1 मा फाइनल एकाउन्ट भनेको के हो, फाइनल एकाउन्टका फर्मेट्सहरुको डिस्क्रिप्सन गरेका थिए भने पार्ट 2 मा इक्जाम्पलको सोलुसन लिएर आएको थिएँ भने पार्ट 3 मा एडजस्टमेन्टको बारेमा बताएको छु र त्यसका केही नर्मल एडजस्टमेन्ट्सहरु पनि गरेर देखाएको छु। तपाईको जाँचमा ट्रायल ब्यालेन्स दिएको हुन्छ। एउटा एकाउन्टेन्टले जर्नल, लेजर र ट्रायल ब्यालेन्स तयार पारिसकेपछि वर्षको अन्त्यमा अन्तिम खाता बनाइरहँदाखेरि केही एडजस्टमेन्ट्सहरुलाई एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो छुटिराखेको हुन्छ, बढी खर्च भएको हुन्छ त्यसलाई घटाउनु पर्यो, कम खर्च भएको हुन्छ यही सालको हो जोड्नु पर्यो, छुटिराखेको इन्ट्रीलाई इन्ट्री गर्नु पर्यो। यी सारा कुराहरूलाई एडजस्टमेन्ट गर्नुपर्छ। यसको बारेमा मै अघिका भिडियोहरूमा बताइसकेको छु र यो आजको भिडियोलाई राम्रोसँग बुझ्नका लागि तपाईले अघिको भिडियो हेर्नै पर्ने हुन्छ। यी भिडियोहरूका डिस्क्रिप्सन बक्समा लिंक राखिदिएको छु, कृपया त्यसलाई हेर्नुहोला। आज तपाईको फाइनल एकाउन्ट पार्ट 3 अन्तर्गत एडजस्टमेन्ट्सको एबनर्मल केसेसहरू सिक्नुहुनेछ। यस अघिको भिडियोमा एडजस्टमेन्ट्स भनेको के हो र एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको तल जुन तपाईहरुलाई दिएको हुन्छ त्यसको इफेक्ट कहाँ कहाँ पर्छ तपाईहरुले सिक्नुभयो। जसरी कि तपाई यसअघि closing stock, outstanding expenditure, outstanding income, advance expenditure, advance income, depreciation र एप्रिसिएसन जस्ता एडजस्टमेन्टहरू तपाईलाई दिएको छ भने कहाँ कहाँ इन्ट्री गर्ने भनेर सिकिसक्नु भएको छ। अब तपाईले 7 नम्बर एडजस्टमेन्ट, 7 नम्बरको कुरा गरौँ। त्यो भिडियोलाई मान्दाखेरि 7 नम्बर भयो, होइन भने यसलाई 1 नम्बर नै हामी मान्छौँ। यसमा म एबनर्मल खालका एडजस्टमेन्ट्सहरू लिएको छु। जस्तै यहाँ एडजस्टमेन्टमा दिएको छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड रुपिज 5000। यसको के मतलब भयो? जसरी तपाई डेप्रिसिएसन पढ्नुभयो नि हिजो, डेप्रिसिएसन आउँदाखेरि के गर्छौँ? डेप्रिसिएसनलाई खर्च बताउँछौँ र एसेट्सबाट घटाउँछौँ। ठिक त्यस्तै यहाँ प्रिपेड इन्सुरेन्स माथि ट्रायल ब्यालेन्समा दिएको छ। यो प्रिपेड इन्सुरेन्स के हो त? एसेट्स हो। यसलाई तपाई कहाँ एन्ट्री गर्नुभएको होला? जसरी कि तपाईलाई थाहा छ एडजस्टमेन्टको इफेक्ट ट्रेडिङ पीएल या ब्यालेन्स सिटमा पर्छ। अब यो प्रिपेड इन्सुरेन्स तपाई कहाँ लेख्नु भएको हुनेछ? एसेट्समा, किनभने प्रिपेड इन्सुरेन्स भनेको हाम्रो एसेट्स हो, करेन्ट एसेट्स हो। ओन्ली इन्सुरेन्स भइदिएको भए यो एक्सपेन्डिचर हुन्थ्यो, बीमा खर्च। तर यो के छ भने अग्रिम बीमा खर्च, मतलब हाम्रो अहिले बीमाको प्रिमियमको टाइम पुगेको छैन तर अगाडि नै हामी तिरिदिएका छौँ, त्यो हो प्रिपेड इन्सुरेन्स। यसको ठाउँमा prepaid salary, prepaid rent, prepaid interest जे पनि हुन सक्छ। अब यो प्रिपेड इन्सुरेन्सलाई हामी के भनेर लेख्छौँ त? एसेट्स हो यो हाम्रो, यो एसेट्स हो 15,000। यहाँ किन लेखेनौँ भने यससँग रिलेसन छ एडजस्टमेन्ट इन्ट्रीको। यहाँ के भनेको छ? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, यो जुन 15,000 अहिले हामी जुन एसेट्स मानेका छौँ नि, यसमध्ये 5,000 एक्सपायर्ड भयो रे डेप्रिसिएसन जस्तै। अब यो 5,000 जुन एक्सपायर्ड भयो, खर्च भयो, त्यसलाई हामी के लेख्छौँ त? प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा के लेख्छौँ? इन्सुरेन्स एक्सपेन्सेस, चाहे प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। कति एक्सपायर्ड भयो? 5,000 भयो। अहिलेसम्म यो पुरा एसेट्समा हामी राखेका थियौँ, तर यसमध्ये 5,000 हाम्रो खर्च भयो। त त्यो 5,000लाई हामी प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउँछौँ। अब यो जुन हाम्रो प्रिपेड इन्सुरेन्स नामको एसेट्स 15,000 छ, अब 15,000 रहेन, यसमध्ये 5,000 खर्च भइसक्यो। अब त्यसलाई हामी यहाँ के गर्छौँ त? लेस गरिदिन्छौँ। के भनेर? Less insurance expired. यसमध्ये कति खर्च भयो त? 5,000। अब हाम्रो ब्यालेन्स सिटमा प्रिपेड इन्सुरेन्स कति भयो त? 10,000 भयो।
यस प्रकार प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्ने शब्द आयो भने हामीले त्यसलाई बराबरको रकमलाई प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउँछौँ र प्रिपेड इन्सुरेन्सबाट घटाइदिन्छौँ। यो इन्सुरेन्सको ठाउँमा स्यालेरी पनि हुन सक्छ, रेन्ट पनि हुन सक्छ, अन्य एक्सपेन्डिचरका टपिक हुन सक्छ। अब म अर्को एउटा एडजस्टमेन्ट लिएँ, त्यो एडजस्टमेन्ट हो अनअर्न्ड कमिसन अर्न्ड रुपिस 10,000। यसको के मतलब भयो भने अनअर्न्ड कमिसन, अनअर्न्ड कमिसन कहाँ छ? यहाँनिर छ। यसको अहिले यो लायबिलिटिजको रूपमा छ, किनभने खालि कमिसन भएको भए हाम्रो इन्कम हुन्थ्यो, तर यो अनअर्न्ड कमिसन छ, अर्थात् त्यो कमिसन अहिले हामी आम्दानीको रूपमा जेनेरेट गरेका छैनौँ, तर अगाडि नै पैसा लिइसकेका छौँ, अर्थात् नकमाएको पैसा हामी पाएका छौँ। त्यसैले यसलाई हामी के भन्छौँ? अनअर्न, नकमाएको कमिसन। त अहिले त हाम्रो लागि लायबिलिटी हो, कति? 50,000। अनि त्यो लायबिलिटी मध्ये बल्ल हामी कति कमायौँ त? 10,000 कमायौँ। अब यो हाम्रो लागि कमिसन अर्न भनेको इन्कम भयो, त्यसैले यो इन्कम कतातिर जान्छ? यो इन्कम, अब म यसलाई मेटेँ ताकि तपाईलाई सजिलो होस् बुझ्नमा कि कुन एडजस्टमेन्ट कतातिर गइराखेको छ। अब हामी नर्मली यो अनअर्न कमिसन भनेको त हाम्रो लायबिलिटी हो, यो हाम्रो लायबिलिटीतिर रहन्छ। जसरी कि तपाईलाई थाहा छ ट्रायल ब्यालेन्सको बुन्दाहरू एक ठाउँमा इन्ट्री हुन्छ 50,000, के भनेर? अनअर्न्ड कमिसन, अर्थात् नकमाएको आम्दानी 50,000 हो। एडजस्टमेन्टले के भनिदियो? त्यो 50,000बाट 10,000 कमाइसक्यौँ, हाम्रो कम्पनीले या हाम्रो बिजनेसले त्यति आर्जन गरिसक्यो। अब त यो इन्कममा देखाउनु पर्छ, अहिलेसम्म यो इन्कममा छैन, लायबिलिटीमा छ। अनि इन्कम आइसकेपछि हामी यसलाई प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा देखाउँछौँ, के भनेर? कमिसन अर्न, कमिसन अर्न या रिसिभ्ड। कति कमाइ भयो त? 10,000। अब ट्रायल ब्यालेन्सको जुन यो अनअर्न कमिसन छ अब कति रहन्छ? 50,000बाट त 10,000 घटिहाल्छ। अब यो 10,000लाई घटाइदिने, यहाँ लेस के गरिदिने? कमिसन अर्न, यसबाट 10,000 घटाइदिने। अनि बल्ल अब हामी के लेख्छौँ? 40,000 लेख्छौँ। कुरो बुझ्नुभयो? त यस प्रकार प्रिपेड इन्सुरेन्स एक्सपायर्ड हुन्छ भने यो खर्च हो, पिएल एकाउन्टको डेबिट साइडमा लेखेका थियौँ। यो कमिसन अर्न भनेको इन्कम हो, पिएल एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ र रिलेटेड लायबिलिटिजबाट हामी घटाइदिन्छौँ, जसरी कि हामी प्रिपेड इन्सुरेन्सबाट इन्सुरेन्स घटाएका थियौँ। अब हाम्रो तेस्रोमा ब्याड डेप्टको केस आउन सक्छ। ब्याड डेप्ट रिटेन अफ 5% या कुनै एमाउन्ट हुन सक्छ, रुपिज 1000 मेबी, यस्तो एमाउन्ट या पर्सेन्टेजमा दिन सक्छ। अब यो ब्याड डेप्ट के हो? ब्याड डेप्टको मतलब के हुन्छ? जब हामी उधारोमा सामान बिक्री गर्छौँ त त्यहाँ हाम्रो डेप्टर क्रिएट हुन्छ, अर्थात् पाउनुपर्ने एकाउन्ट रिसिभेबल, एमाउन्ट रिसिभेबल भनेर त्यहाँ एउटा क्रिएसन हुन्छ। जस्तै मानौँ न हामीले यहाँ डेप्टर 20,000 छ, यसको मतलब हामी 20,000 को उधारोमा सामान बेचेका छौँ। अब यो 20,000 उठाउन जाँदाखेरि, कलेक्सन हुन जाँदाखेरि त्यहाँ 20 को 20,000 नआउन पनि सक्छ, केही रुपैयाँ डुब्न सक्छ, किनभने उधारोमा बेचेका छौँ, जरुरी छैन 100% कलेक्सन नै हुन्छ, त्यसको केही रकम डुब्न सक्छ, त्यसैलाई हामी ब्याड डेप्ट भन्छौँ। र यहाँ के भनेको छ, यो ब्याड डेप्ट कति पर्सेन्ट भनेको छ? 5%। अर्थात् ब्याड डेप्ट जहिले पनि डेप्टरमा हामी काट्छौँ, डेप्टरको 5%। डेप्टर कति छ? 20,000 छ, त 20,000 को 5% अर्थात् 1,000 रुपियाँ हाम्रो डुब्यो, अनि यो त हाम्रो लागि नोक्सान हो। यसैले यसलाई हामी पिएल एकाउन्टको डेबिट साइडमा लेख्छौँ। अब म यस सबैलाई हटाएँ ताकि तपाईलाई बुझ्न सजिलो होस्।
हरेक इन्ट्रीको कहाँ कहाँ इफेक्ट पर्छ म तपाईलाई एक एक गरी बताइराखेको छु। अब यो ब्याड डेप्ट रिटन अफ भनेपछि त हाम्रो नोक्सान हो। अब यो नोक्सान भएपछि यो डेबिटमा हुन्छ। के लेख्छौँ यहाँ हामी? ब्याड डेप्ट रिटन अफ, अर्थात् यति नोक्सान भयो रे। कति नोक्सान भयो? 5%। जहिले पनि डेप्टरकोबाट निकाल्ने र यदि डेप्टर दिएको छैन भने रिसिभेबलबाट निकाल्ने। यो डेबिट साइडमा या यो ट्रायल ब्यालेन्सको डेबिट साइडमा रिसिभेबल हुन्छ, डेप्टर छैन भने त्यो रिसिभेबलको 5%। अहिले हामीसँग डेप्टर छ, 20,000को 5% 1,000 रुपियाँ हुन्छ। अब यो 20,000बाट त 1,000 डुब्यो। अब यो डेप्टर हाम्रो कति रहन्छ? 19,000। डेप्टर कहाँ जान्छ? एसेट्समा। अनि यो डेप्टर हामी लेख्छौँ र डेप्टर्स 20,000बाट हामी लेस ब्याड डेप्ट रिटेन अफ भनेर घटाइदिन्छौँ। कति? 1,000। अब हाम्रो ब्याड डेप्ट कति भयो त? 19,000 मात्र रह्यो मार्केटमा, उठाउनको लागि 19,000 बाँकी रह्यो। यस प्रकार हामीले ब्याड डेप्ट रिटन अफ पनि गर्यौँ। ब्याड डेप्ट रिटन अफ, ब्याड डेप्टको ठाउँमा प्रोभिजन फर ब्याड डेप्ट पनि हुन सक्छ, ध्यान दिनुहोला। प्रोभिजन फर ब्याड डेप्ट यो आयो भने त्यस्तै गर्ने हो। प्रोभिजन फर ब्याड डेप्ट आयो या न्यू ब्याड डेप्ट या फर्दर ब्याड डेप्ट, यस्तो शब्दहरू जे आए पनि यिनी सबैलाई हामी डेबिट गर्छौँ पिएल एकाउन्टको र डेप्टरबाट घटाइदिन्छौँ। ठिक छ। अब हाम्रो अर्को प्रश्न छ discount on debtors. Discount on debtor, कहिलेकाहीँ मार्केटमा पैसा उठाउन जाँदाखेरि हामीले छुट दिनुपर्छ। उसँग हाम्रो पैसा छ 20,000, तर हामी त्यसलाई छुट दियौँ 2,000 भनेपछि त अब हाम्रो पैसा त 18,000 मात्र रह्यो। यो डिस्काउन्ट अन डेप्टर आउँदाखेरि पनि यसलाई पनि हामी ब्याड डेप्ट जस्तै गर्छौँ। के गर्छौँ? टु डिस्काउन्ट अन डेप्टर्स कति रुपियाँ? 2,000 रुपियाँ। अनि यो डेप्टरबाट फेरि के गरिदिन्छौँ त? घटाइदिन्छौँ। डेप्टर हाम्रो कति छ? 19,000 छ। 19,000बाट हामी 2,000 घटाइदिन्छौँ। यदि खालि यो छैन भने 20,000बाट हामी यो 2,000 घटाइदिन्छौँ। अर्थात् अब हामी यो यदि डेप्टर छ भने डिस्काउन्ट अन डेप्टर यसबाट हामी घटाइदिन्छौँ, डिस्काउन्ट अन डेप्टर्स। त्यस प्रकार यसलाई ब्याड डेप्ट जस्तै हामी इन्ट्री गर्छौँ। यस प्रकार डिस्काउन्ट अन डेप्टरलाई ब्याड डेप्ट जस्तै, ब्याड डेप्टमा त डुब्यो, त्यो मान्छे दिवालिया भयो, कंगाल भयो डेप्टर अनि डुब्यो। डिस्काउन्ट भनेको हामी त्यसलाई छुट गरिदियौँ, छोडिदियौँ, त्यसैले यसलाई पनि हामी ब्याड डेप्ट जस्तै गर्छौँ। अब मैले केही थप अरू कुराहरू एडजस्टमेन्टको रूपमा राख्न गइरहेको छु। अब यसलाई हटाउँ ताकि तपाईँलाई एकदम क्लियर होस् कि कुन एडजस्टमेन्टको कहाँ कहाँ प्रभाव परिरहेछ। तपाईँ हेरिराख्नु भएको छ, ट्रेडिङ या पिएलमा एउटा प्रभाव परिरहेछ र एउटा ब्यालेन्स सिटमा प्रभाव परिरहेछ। अब यो 5 नम्बरमा goodwill written off yeah patent written off, advertisement expenses written off, यस्तो शब्द आयो भने के गर्ने? यसको मतलब भयो यो गुडविल हुन्छ कि जुन हाम्रो ट्रायल ब्यालेन्समा गुडविल छ या जुन गुडविल नामको जुन इन्टान्जिबल एसेट्स छ त्यसमा 1200 रुपियाँ रिटेन अफ गर्ने या त 1200 रुपियाँ त्यसबाट कट अफ गर्ने, घटाइदिने, डेप्रिसिएसन जस्तै। जसरी डेप्रिसिएसन रिटर्न अफ हुन्छ नि प्लान्टमा या फर्निचर या मेसिनरीमा, त्यस्तै गुडविल रिटर्न अफ हुन्छ। गुडविल भनेको ख्याति हुन्छ र त्यो ख्याति एउटा सम्पत्ति हो, त्यसमा बिस्तारै हामीले रिटर्न अफ गर्दै जानुपर्छ, अर्थात् त्यसलाई डेप्रिसिएसन जस्तै त्यसबाट घटाउँदै जानुपर्छ हरेक साल थोरै थोरै गरेर।
अनि अब यस्तो आयो भने यो त गुडविल रिटेन अफ गर्दाखेरि सम्पत्तिमा भएको ह्रास हो, यसलाई हामी खर्च मान्छौँ, नोक्सान टाइपको मान्छौँ। अनि त्यसलाई हामी कहाँ लेख्छौँ खर्च भएपछि? पिएल एकाउन्टको डेबिट साइडमा गुडविल रिटेन अफ कति रुपियाँ? 1200 रुपियाँ। त यो त हाम्रो खर्च भयो, डेबिटमा गर्छौँ। अब हाम्रो यो जुन गुडविल नामको सम्पत्ति छ, अब 30,000मा त 1200 रुपियाँ रिटर्न अफ भयो। अब हाम्रो गुडविल कतिको रह्यो त? 30,000बाट 1200 घट्यो भने 28,800को मात्र रह्यो। अब गुडविल हामी कहाँ लेखेका हुन्छौँ त? कहाँ लेख्छौँ त? एसेट्समा लेख्छौँ। कति? 30,000, किनकि ट्रायल ब्यालेन्सको एसेट्स छ यो, अनि यो एसेट्स हामी यहाँ लेख्छौँ। अब यो गुडविल 30,000को रहेन, यसबाट के घटाइदिने? रिटेन अफ घटाइदिने। कति रिटेन अफ? 1200। अनि 1200 रुपियाँ घटिहाल्यो भने के हुन्छ? 28,800 बाँकी रह्यो। गुडविल जस्तै patent written off, preliminary expenses written off, advertisement expenses written off, यो सबै रिटेन अफलाई प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्ने र जुन एसेट्समा रिटेन अफ गरिरहेछौँ त्यसबाट घटाइदिने र त्यसको इन्ट्री ब्यालेन्स सिटमा गर्ने। अब त्यस्तै चाहिँ अर्को तपाईको इन्ट्रेस्ट अन क्यापिटल हुन सक्छ। इन्ट्रेस्ट अन क्यापिटल मानौ 5%। यसको के मतलब भयो? यसको मतलब भयो जुन ओनरले लगानी गरेको छ त्यसमा हामी ब्याज दिन खोजेको। ओनरको लगानीले त एक्चुअली नाफा पाउँछ, तर कहिलेकाहीँ हामी त्यसको लगानीमा हामी ब्याज दिन सोच्छौँ अनि त्यो हाम्रो लागि त एक्सपेन्डिचर हो। त्यसैले इन्ट्रेस्ट अन क्यापिटल आयो भने त्यसलाई एक्सपेन्डिचर मानेर हामी पहिला कहाँ देखाउँछौँ त? पिएल एकाउन्टको डेबिट साइडमा देखाउँछौँ। किनभने जसरी हामी लोनमा ब्याज दिन्छौँ त्यस्तै यो क्यापिटलमा ब्याज दिन खोजेको हो। अनि यो हामी कहाँ लेख्छौँ त? यहाँ लेख्छौँ टु इन्ट्रेस्ट अन क्यापिटल कति? 5%। क्यापिटल हाम्रो कति छ? 2,35,000। अनि 2,35,000को 5% कति हुन्छ त? 11,750 रुपियाँ। 11,750 रुपियाँ ब्याज तिर्नु पर्यो, तर कसलाई तिर्नु छ? ओनरलाई तिर्नु छ। त्यो पैसा हामी क्यास तिर्दैनौँ, उसको क्यापिटलमै गएर एड गरिदिन्छौँ। यस्तो इन्ट्रेस्टलाई हामी क्यापिटलमा गएर, यो जुन क्यापिटल छ, कति छ क्यापिटल? 2,35,000, त्यसमा हामी गएर एड गरिदिन्छौँ। के भनेर? इन्ट्रेस्ट अन क्यापिटल भनेर। कति त? 11,750। एउटा इक्जाम्पल मानेको, त्यहाँ 2% 10% जति पनि हुन सक्छ। अब यसलाई हामी जोडेर यहाँ लेखिदिन्छौँ 2,46,750। यस प्रकार इन्ट्रेस्ट अन क्यापिटल भयो भने हामी इन्ट्रेस्ट अन क्यापिटल एक्सपेन्डिचर भएकोले पिएल एकाउन्टको डेबिट साइडमा देखाउँछौँ र क्यापिटलमा जोडिदिन्छौँ। तर यदि इन्ट्रेस्ट अन ड्रोइङ छ भने, इन्ट्रेस्ट अन ड्रोइङ छ, मानौ इन्ट्रेस्ट अन ड्रोइङ रुपिज 5,000 छ, यसको मतलब उसले पैसा ड्रोइङ गरे होला, अनि ड्रोइङ गरेपछि त हामीले ब्याज चार्ज गर्छौँ, त त्यो ब्याज हाम्रो लागि इन्कम भइहाल्छ। त्यस्तो बेलामा हामी के गर्छौँ? त्यस्तो बेलामा ड्रोइङमा इन्ट्रेस्ट हामी लिन्छौँ भने त्यो हाम्रो इन्कम हो, त्यसलाई हामी यहाँ लेख्छौँ इन्ट्रेस्ट अन ड्रोइङ भनेर। त्यो हाम्रो इन्कम हुन्छ। कति? 5,000। र यो हाम्रो इन्कम हो र ड्रोइङमा लिइरहेछौँ ब्याज, त्यसैले यो क्यापिटलबाट घटाइदिनु पर्यो। त्यो इन्ट्रेस्ट अन ड्रोइङलाई हामी घटाउँछौँ अनि घटाएर कति आउँछ? 2,41,750। ठिक छ। इन्ट्रेस्ट अन क्यापिटल भयो भने क्यापिटलमा जोडिदिन्छौँ, इन्ट्रेस्ट अन ड्रोइङ भयो भने क्यापिटलबाट घटाउँछौँ।
किन? किनभने इन्ट्रेस्ट अन ड्रोइङ क्यापिटल हाम्रो लागि खर्च हो, डेबिट हुन्छ, र इन्ट्रेस्ट अन ड्रोइङ हाम्रो लागि इन्कम हो, क्रेडिट हुन्छ। ठिक छ, यसलाई मैले मेटेँ। अब हेर्नुहोस् त, goods on charity rupees 10,000। अब मान्नुहोस् यसको अर्थ भयो च्यारिटी, एडभर्टाइजमेन्टको रूपमा जुन हामी खर्च गर्छौँ, प्रचार प्रसारमा खर्च गर्छौँ, चाहे फ्रीमा बाँड्छौँ, च्यारिटी भनेको त्यस्तै हो। त यो 10,000 को गुड्स हामी बाँडिदियौँ भनेपछि यसको इन्ट्री कहाँ हुन्छ त? यो एउटा पहिलो आइटम हो जसको इन्ट्री ब्यालेन्स सिटमा हुँदैन, किनभने पर्चेज हाम्रो एसेट्स होइन, पर्चेज हाम्रो इन्ट्री कता हुन्छ? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ। त यो पर्चेज हाम्रो कति छ? 2 लाखको गुड्स छ। अब यो 2 लाखबाट 10,000 हामी बाँडिदियौँ, त यो 10,000लाई हामी घटाइदिन्छौँ, less charity, distributed as charity. 10,000 को गुड्स घटायो भने कति भयो? 1,90,000। अब यो त हाम्रो लागि नोक्सान पनि हो, त्यसैले यसलाई हामी डेबिटमा पनि देखाउँछौँ पिएल एकाउन्टको गुड्स अन च्यारिटी। यो आइटमलाई गुड्सबाट घटाउने र खर्च मानेर पिएल एकाउन्टको डेबिट साइडमा देखाउने। त्यस्तै goods distributed at free sample आयो भने पनि त्यसलाई हामी पर्चेजबाट घटाउँछौँ र प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउँछौँ। त्यस्तै चाहिँ goods drawn by proprietor for personal use मानौ 5,000, यस्तो एडजस्टमेन्ट छ भने के गर्ने? म माथिलाई मेटेँ। यो goods drawn by proprietor for 5,000, यसको मतलब भयो जुन अर्गनाइजेसनको मालिक छ त्यो 5,000 को सामान बिजनेसबाट निकालेर आफ्नो घर खर्च गर्यो, आफ्नो निजी प्रयोजनमा खर्च गर्यो, त गुड्स त निकाल्यो। त्यसले गर्दाखेरि यसलाई हामी के गर्छौँ त? पहिला पर्चेजबाट घटाउँछौँ, पर्चेजबाट घटाउँछौँ, लेस ड्रोइङ लेखिदिन्छौँ। ड्रोइङ भनेको मालिकले झिक्यो, कति झिक्यो? 5,000 को सामान झिक्यो, त क्यापिटलबाट घटाएर हामी के लेख्छौँ? 1,95,000। एउटा एउटा इक्जाम्पल दिएर बताइरहेको छु, सबै एकैचोटि आउँदैन। अनि 1,95,000। अब यो हाम्रो लागि त खर्च होइन नि, खर्च भएको भए पिएल एकाउन्टको डेबिट साइडमा लेख्थ्यो, यो हाम्रो खर्च होइन, यो त प्रोप्राइटरले निकालेर घर खर्चमा गर्यो, आफ्नो निजी खर्चमा गर्यो, त्यसैले यसलाई क्यापिटलबाट हामी घटाउँछौँ। उसको क्यापिटल कतिको छ? 2,35,000 को क्यापिटल छ। त यो 2,35,000बाट हामी के गरिदिन्छौँ त? लेस गुड्स, लेस ड्रोइङ, यसलाई पनि ड्रोइङ नै भन्छौँ, 5,000 को ड्रोइङ भनेर 2,30,000 लेख्छौँ। यस प्रकार क्यास विथड्रो गर्यो, गुड्स विथड्रो गर्यो पर्सनल युजको लागि, त क्यास त क्यासबाट घटाउँछौँ, तर गुड्स विथड्रो गर्यो भने पर्चेजबाट घटाउँछौँ र त्यहाँ क्यापिटलबाट पनि घटाउँछौँ। अब हामी इन्सुरेन्सको केसमा के गर्ने त? अब हाम्रो कम्पनी छ, हाम्रो बिजनेस अर्गनाइजेसन छ, कहिलेकाहीँ फायरले आगो लाग्न सक्छ, कहिलेकाहीँ एक्सिडेन्ट हुन सक्छ, मुसाले खान सक्छ, अनि त्यस्तो बेला हामीले नोक्सान हुन्छ। अब मानौ एउटा एडजस्टमेन्ट छ, goods lost by accident rupees 10,000 and the claim accepted by insurance company only for 6,000। यस्तो एडजस्टमेन्ट आयो भने के गर्ने? पहिला यसको अर्थ बुझौँ। यसको अर्थ के हो? दुर्घटनामा परेर 10,000 नोक्सान भयो। कति नोक्सान भयो? 10,000।
तर इन्सुरेन्स कम्पनीले 6000 तिर्न भन्यो। अब यसको असर कहाँ कहाँ पर्छ? एक त गुड्स लस्ट भयो त पर्चेजबाट घटाउनु पर्यो। पर्चेज हाम्रो कति छ? 2 लाख। म जानी जानी ट्रायल ब्यालेन्समा त्यही बुन्दाहरू राखेका छौँ ताकि त्यो एडजस्टमेन्टको त्यो बुन्दासँग के कनेक्सन छ तपाई सिक्न सकोस्। अब 2 लाखको पर्चेजबाट हामी less goods lost by accident लेखेर घटाउँछौँ। कति लस भए, कति एक्सिडेन्ट लस भएछ? 10,000। अब हाम्रो गुड्स कतिको भयो? 1,90,000 को भयो। कुरो बुझ्नुभयो? तर नोक्सान 10,000 भएन, किनभने 6,000 इन्सुरेन्स कम्पनीले तिर्न भन्यो। अब यो यहाँ एसेट्समा इन्सुरेन्स कम्पनीलाई हामी एसेट्स मान्छौँ, कति बराबर? 6,000, किनभने उसले 6,000 तिर्न कबुल गर्यो, एक्सेप्ट गर्यो। त रियलमा हामीले लस कति भयो त? 4,000। 10,000 को सामान एक्सिडेन्टले लस गराएको हो, तर 6,000 त हाम्रो इन्सुरेन्स कम्पनीबाट आइहाल्यो। अब हाम्रो लस कति त? 4,000। त्यो 4,000 मात्र यहाँ पिएल एकाउन्टको डेबिट साइडमा राख्ने, के भनेर? गुड्स लस्ट बाई एक्सिडेन्ट। अब हेर्नुहोस् त, यसको इन्ट्री 3 ठाउँमा भयो। 10,000 को नोक्सान भयो, गुड्सबाट घटाइने एक ठाउँमा, इन्सुरेन्स कम्पनीले 6,000 तिर्यो, तिर्न भन्यो त 6,000 एसेट्समा देखाउने र 4,000 हामी लसमा देखाउने। तर यदि इन्सुरेन्स कम्पनीले होइन म पुरै क्लेम तिर्दिन्छु 10 को 10,000 भनेपछि यो यहाँनिर हुँदैन। कुरो बुझ्नुभयो? यहाँनिर हुँदैन। 10,000 लस भयो, 10,000 इन्सुरेन्स कम्पनीबाट आइहाल्यो भनेर बढी तिर्ने त कुरै भएन। या त पुरै क्लेम एक्सेप्ट हुन्छ या त पार्सियली इन्सुरेन्सले एक्सेप्ट गर्छ। अर्को एडजस्टमेन्ट कस्तो हुन सक्छ? म्यानेजर्स कमिसन हुन सक्छ। अब म्यानेजर्स कमिसन रुपिज मानौ 10,000 तोकेर दिदियो। म्यानेजर छ कम्पनीमा काम गरिरहेछ त उसलाई पनि केही कमिसन दिनु पर्यो एक्स्ट्रा, ताकि उसले बढीभन्दा बढी काम गरोस्। अनि म्यानेजर्स कमिसन 10,000 दियो भने यो त हाम्रो लागि खर्च हो। अनि खर्च भएकोले यसलाई हामी कहाँ लेख्छौँ? फेरि हामी पुरै खाली गरिदिन्छौँ ताकि हामीलाई थाहा लागोस् कि कुन कुन ठाउँमा इन्ट्री भइरहेछ। अब यो म्यानेजर्स कमिसनको मैले कुरा गर्दैछु, यसलाई मैले मेटेँ। म्यानेजर्स कमिसन 10,000 त्यो हाम्रो खर्च हो। म्यानेजर्स कमिसन खर्च भएकोले यसलाई हामी के लेख्छौँ? पिएल एकाउन्टको डेबिट साइडमा के लेख्छौँ? म्यानेजर्स कमिसन कति? 10,000। अब त यसलाई हामी खर्च गर्यौँ तर तिरेका त छैनौँ, त्यसैले यो कहाँ हुन्छ त? ल्याबिलिटीमा हुन्छ। के भनेर लेख्नु होला? आउटस्ट्यान्डिङ म्यानेजर्स कमिसन कति? 10,000। अब कहिलेकाहीँ म्यानेजर्सलाई कमिसन दिने बेलामा managers commission on the net profit before charging commission र managers commission on the net profit after charging commission भनेर एडजस्टमेन्टमा आउन सक्छ। त्यसलाई हामी एउटा क्वेसन गर्दाखेरि तपाईलाई सम्झाउँछु। अब यस प्रकार हामीले 11वटा अहिले एडजस्टमेन्ट र 7वटा यस अघिको एडजस्टमेन्ट, 18वटा एडजस्टमेन्ट हामी गरिसकेका छौँ। अब तपाईलाई कस्तो खालको एडजस्टमेन्ट सोध्न सक्छ भने केही हिडन एडजस्टमेन्टहरू हुन्छ। हिडन भनेको तपाईलाई तल एडजस्टमेन्टमा दिएको हुँदैन, एडजस्टमेन्टमा तपाईको दिएको हुँदैन खुलेर, तर आफै तपाईले विचार गर्नुपर्छ। जस्तै मैले यहाँ पोइन्ट राखेको छु, यहाँ 10% इन्भेस्टमेन्ट छ, अर्थात् हामी लगानी गरेका छौँ 10% ब्याज पाउने गरी। यो 10% मतलब 50,000 को 10% सालमा 5,000 हामीले ब्याज पाउनुपर्छ। त्यहाँ हुनुपर्थ्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यसरी दिनु पर्थ्यो कि लगानीमा ब्याज हाम्रो बाँकी छ, पाउन बाँकी छ। नदिए पनि तपाईले अब बुझ्नुपर्छ कि यो 10% इन्ट्रेस्ट त पाउनु पर्यो, यता क्रेडिटमा कहीँ इन्ट्रेस्ट छ?
छैन। यसको मतलब त्यो अहिलेसम्म हामी पाएका छैनौँ। अनि यसलाई हामी के गर्छौँ त? यसैलाई हामी हिडेन एडजस्टमेन्ट भन्छौँ। त्यो एडजस्टमेन्टमा त दिएको हुँदैन, तर तपाईहरूले त्यसलाई आफै मनन गर्नुपर्छ कि हामी लगानी त गरेका छौँ 50,000, 50,000को 10% 5,000 हाम्रो ब्याज आउनुपर्ने हो, अहिलेसम्म आएको छ? हेर्नुहोस् त, एकाउन्ट बनेछ? छैन। भनेपछि त्यो हाम्रो इन्कम हो, त्यसलाई हामी यहाँ देखाउनु पर्छ के भनेर? बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, अर्थात् लगानीमा ब्याज। लगानीमा ब्याज कति त? 10%। 50,000को 10% कति हुन्छ? 50,000को 10% तपाईँको 5,000 हुन्छ। अब यो 5,000 त अहिलेसम्म हामी पाएका छैनौँ, पाउन बाँकी छ, तसर्थ यो हाम्रो एसेट्समा आउँछ। के भनेर? एक्रुड इन्ट्रेस्ट या आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो शब्द लेखेर तपाईले एसेट साइडमा देखाउनु पर्छ 5,000। ठिक छ। त्यस्तै तपाईको 13 नम्बरमा हिडेन दिएको त हुँदैन, आफै विचार गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, लोन छ, हामी लोन लिएका छौँ 30,000 र त्यसमा ब्याज तिर्नुपर्छ 8%। अनि कहीँ तपाईको डेबिट साइडमा इन्ट्रेस्ट दिएको छ? छैन। यसको मतलब पुरै ब्याज तिर्न बाँकी छ। भनेपछि यो त ब्याज तिर्न बाँकी भयो। अनि ब्याज तिर्न बाँकी भयो भने यो त हाम्रो लागि खर्च हो, ब्याज तिर्नु पर्यो, तिरेका छैनौँ। अनि खर्च भएको नाताले हामी यसलाई डेबिटमा लेख्छौँ। के भनेर? इन्ट्रेस्ट अन लोन कति त? 8%। कसको 8%? 30,000को। 30,000को 8% कति हुन्छ? 2,400। हेर्नुहोस्, तल एडजस्टमेन्टमा दिएको छैन, तर तपाईले आफै त्यसलाई खोजेर त्यो खर्चलाई हामी यहाँ देखाउँछौँ। अब हाम्रो लोनमा ब्याज कति बाँकी रह्यो त तिर्न? 2,400। त यो हाम्रो लागि लायबिलिटी हुन्छ। त लायबिलिटीतिर लेख्छौँ के? इन्ट्रेस्ट अन लोन, लोनमा ब्याज तिर्न बाँकी, आउटस्ट्यान्डिङ भनेर के? Outstanding interest on loan 2,400। त्यस प्रकार यो एडजस्टमेन्टमा नदिए पनि तपाईले यो देखाउनु पर्छ। ठिक छ। कहिलेकाहीँ ट्याक्सको कुरा आउँछ, त ट्याक्सलाई पनि तपाई खर्च मान्नुहुन्छ भने त्यो ट्याक्सलाई प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउनु पर्यो र लायबिलिटी साइडमा देखाउनु पर्यो। तर ट्याक्सको कुरा हामीले खास गरेर 12 क्लासमा जाँदाखेरि रिटेन अर्निङ या प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा त्यसको इन्ट्री हामीले गर्नुपर्ने हुन्छ। अब 11 क्लासको विद्यार्थीको लागि मलाई लाग्छ यति एडजस्टमेन्ट्सले पुग्छ। आज 12 वटा एडजस्टमेन्ट गर्यौँ र हिजो तपाईको 7-8 वटा हिजो गरेका थियौँ। कुल मिलाएर 20 वटा एडजस्टमेन्टको मैले इन्ट्री तपाईलाई गरेर देखाइसकेको छु। अब यो सारा एडजस्टमेन्टलाई समेटेर भोलि म एउटा मोडल क्वेसन सोल्भ गर्नेछु फाइनल एकाउन्ट पार्ट 5 मा। त्यसपछि तपाई कमेन्ट्समा तपाईले नबुझेका एडजस्टमेन्टहरू लेख्नुहोला, म तपाईलाई सक्दो सहयोग गर्नेछु। हस्त, भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद छ।